बालेन जस्तै मान्छे पाँचवटा आयो भने देश चाहिँ बबाल बन्छ।
हाम्रो देशमा चाहिँ कार्यकारी प्रधानमन्त्रीको ऊ होस् र हामीले सबैलाई बालेनलाई चुन्यौँ भने हाम्रो देश चाहिँ बन्नेमा कुनै पनि शङ्का छैन।
अहिलेसम्मको बालेन शाहले एउटा सबैभन्दा उत्कृष्ट काम धेरै गर्नुभयो, यो पनि महत्त्वपूर्ण उत्कृष्ट काम पर्छ, यो जनमनमा छोएको काम।
बालेनले गर्दा सबै मन पर्यो, रोजगार दिएको छ बेरोजगारहरूलाई, अब भनौँ न सिप दिएको छ। अब हातमा सिप भयो भने त जहाँ गएर पनि काम गर्न पायो नि हामीले, हो कि होइन?
अरू देशमा एक एकजनाले गर्दाखेरि केही 20-30 वर्षमा कायापलट चेन्ज भयो अरू देशको। हाम्रो पनि एउटा बालेन जन्मिनु भएको छ, आशा लाग्दो बालेन जन्मिनु भएको छ। हाम्रो देश नि 100मा 100% चेन्ज हुन्छ। उसको भिजनलाई कसैले पनि कल्पना पनि गर्न सक्दैन। उसले कल्पनाभन्दा बाहिरको कुरा चाहिँ गरेर यहाँ फुत फुतको काम गरिरहनुपर्छ। अरूले भाषण मात्रै दिन्छ,
हो, धेरै गर्नुभएको छ नि। सरसफाइदेखि लिएर तपाईँको शिक्षामा एकदम राम्रो काम गर्नुभएको छ। तपाईँको स्कलरसिपहरू कुरा पनि छ, पारदर्शी कुरा गर्नुभएको छ, त्यसमा राम्रो छ त्यो चाहिँ।
तर बालेनले कहिले भनेको सुनिँदैन, तर उसले फुत फुत काम गरेर अगाडि आइरहनु भएको छ। तपाईँले छोड्ने होइन, तपाईँको पछाडि जति जनता थिए अहिले त्यसको पाँचौँ छैठौँ गुणा बढी भइसकेका छन् र तपाईँलाई हामी सबै जनताको साथ छ। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ जस्तो नेता चाहिँ साँच्चै नेपालमा जन्मिएका थिएनन्।
बालेन शाह भनेको यो सबै तपाईँमा पनि बालेन शाह, तपाईँमा पनि बालेन शाह, विचार हो कि बालेन शाह भनेको व्यक्ति एउटा हुनुहुन्छ, एउटा कालखण्डमा जन्मिनु भयो उहाँ, तर उहाँले गरेको कुराहरू पो भोलि गर्ने हो नि त, होइन? उहाँले चस्मा लाउनु भयो, उहाँको गेटअप एउटा छुट्टै होला, तर उहाँले गरेको कर्महरू भोलि दस्तावेजीकरण हुन्छन्। तपाईँ हामी युवाहरूले त्यसलाई प्रेरणाको रूपमा लिन्छन्। जे गरिराख्नु भएको छ एकदम राम्रो गर्नु भएको छ। काठमाडौँ महानगरपालिका र सम्पूर्ण युवाहरूले उहाँलाई एकदम होस्टेमा हैँसै गरेर चाहिँ सहयोग पनि गरिरहेछन्।
वर्षौंसम्म देश र जनतालाई लुट्नेको होइन, हाई हाई र सम्मान त त्यसलाई गरिन्छ जसले यो देश र जनताका लागि दिल खोलेर मन लगाएर काम गरेको हुन्छ। त्यही दिल खोलेर र मन लगाएर काम गर्ने मानिसको नाम हो बालेन शाह। काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा आइसकेपछि बालेन शाहको हाई हाई र चर्चा यति बेला चुलिने क्रममा छ। नेपालमा मात्र नभएर विश्वका धेरै देशहरूमा समेत बालेन शाहको चर्चा र परिचर्चा हुन थालेको छ। सिङ्गो देशभरका जनताहरूले मेयर बालेनले गरेको काम मन पराइरहेका छन् र हरेक मानिसहरूलाई सोध्ने हो तपाईलाई बालेन कस्तो लाग्छ भनेर सोद्धाखेरि हरेक मानिसहरूले सबैजनाले बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर भनिरहेका छन्। तपाईलाई चाहिँ बालेनले गरेका कामहरू कस्तो लागिरहेको छ? पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो भिडियोलाई तपाईले कहाँबाट हेरिरहनु भएको छ, कुन अवस्थामा हुनुहुन्छ, कुन देशबाट हेरिरहनु भएको छ, पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। र बालेन शाहलाई तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, हौसला बढाउनका लागि good luck Balen, keep it up Balen, go ahead Balen भन्दै कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ। बालेनले काठमाडौँलाई मात्र होइन, अब सिङ्गो देशलाई चम्काउँदैछन्। सिङ्गो देशभरका जनताहरूलाई राम्रो कामको सुरुवात भयो है भन्ने सङ्केत दिइरहेका छन्। यति बेला बालेन शाह नेपालमा छैनन्, उनी युरोप भ्रमणमा गएका छन्। उनलाई फ्रान्समा समेत रातो कार्पेटले स्वागत गरिएको छ। एकचोटि कल्पना गर्नुहोस् त, नेपालका नेताहरूलाई अहिलेसम्म कहिल्यै कसैले पनि यो लेभलको सम्मान दिएका थिएनन्। बालेनलाई कसैले यदि सम्मान गर्छ भने उनलाई यत्तिकै सम्मान गरिएको होइन, किनकि उनले गरेको काम र उनको योजनालाई सबैजनाले सम्मान गरेका हुन्, जुन यो देशले मात्र सम्मान गरेर पुग्दै पुग्दैन थियो। त्यसैले पनि मेयर बालेन शाहलाई विश्वभरका जनताहरूले समेत सम्मान र स्वागत गरिरहेका छन्। बालेन शाह विश्वस्तरीय नेता र दूरदर्शी नेता हुन् भन्ने प्रमाण त अहिले उनलाई गरिएको सम्मानबाट पनि थाहा हुन्छ। सिङ्गो देशभर उनले गरेका कामहरू त जगजाहेरै छ, तर सिङ्गो देशमा मात्र नभएर विदेशसम्म पनि बालेनको चर्चा हुनु भनेको तपाईँ हामी नेपालीको शिर चाहिँ उच्च रहनु हो। बालेन शाहले आफ्नो मात्र शिरलाई ठाडो बनाएका छैनन्, सिङ्गो देशभरका मानिसहरूको शिरलाई उच्च बनाएका छन्। पृथ्वीनारायण शाहसँग तुलना गर्न बालेन शाहलाई कति पनि मानिसहरू पछि हट्दैनन्। हुन त पृथ्वीनारायण शाह जत्तिकै बन्न नसके पनि उनले गरेको काम र उनले देखाएको नेपालप्रतिको मायालाई बालेनले दर्शाउन सक्छन्। बालेन शाहलाई विश्वस्तरीय नेताको रूपमा मानिरहँदा सिङ्गो देशले सम्मान गर्नुपर्छ। तपाईँ हामी सबैजनाले बालेनले गरेको कामलाई सपोर्ट गर्नुपर्छ। आगामी दिनमा अझ राम्रो गर्छ नै भन्ने आशा पनि पक्कै राख्न सक्नुहुन्छ, किनकि उनले गरिरहेका छन्। जति बोलेका थिए बोल्नुभन्दा धेर काम गरेका छन्। अहिलेसम्म सयौं नेताहरू आए तर उनीहरूले गफ मात्र दिए। बालेन शाह मात्र त्यस्ता नेता हुन् जसले यो देश र जनताका लागि कहिल्यै पनि ढाँटेनन्, कहिल्यै पनि झुट बोलेनन्, सिर्फ देश र जनताका लागि निरन्तर लागिरहे र त्यसकै ज्वलन्त उदाहरण यति बेला काठमाडौँ महानगरले पाइरहेको छ। काठमाडौँले मात्र होइन, अब सिङ्गो देशले बालेन शाहको कामको अनुभव र अनुभूति गर्न पाइरहेको छ। पुरा भिडियो हेर्नुहोस् र बालेन शाहलाई प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोस् है, साथै हौसला पनि बढाउनु होला।
नमस्ते, तपाईँको परिचय दिनु न।
नमस्ते हजुर, मेरो नाम चाहिँ डम्बर बहादुर गिरी, घर ओखलढुङ्गा, हाल मुलपानी बस्छु।
अहिले यहाँ महानगरको ट्रेनिङ लिएर आउनुभयो होइन, के सिक्नुभयो अहिले?
म चाहिँ यहाँ इलेक्ट्रिसियनको लागि चाहिँ सिकिराखेको छु।
हजुर
मलाई हल्का फुल्का घरमा अलिअलि त उ गर्न त आउँथ्यो, तर त्यो व्यावहारिक रूपमा काहीँ गर्नु पर्यो भने प्रोफेसनल रूपमा चाहिँ आउँदैन थियो। तर मैले यहाँ चाहिँ सिकेर अब चाहिँ म आफै पनि केही बिल्डिङहरूलाई चाहिँ उ गर्न सक्छु जस्तो चाहिँ एउटा होप आइरहेको छ। आज चाहिँ 11औँ दिन भयो, त्यतिमै मलाई त्यस्तो भयो भने अबको एक महिनाको ट्रेनिङमा 90 दिनको हुन्छ हाम्रो, 90 दिनमा चाहिँ हामीले चाहिँ गर्न सक्छौँ जस्तो चाहिँ फिल भइरहेछ।
हजुर, कतिको फाइदा हुँदो रहेछ यो सिकिसकेपछि?
मेन त म के भन्छु भने हाम्रो देशमा व्यावहारिक शिक्षै छैन। हामी ब्याचलर, मास्टर डिग्री, पिएचडी गर्छौँ, तर यहाँ पिएचडी गरेको मान्छेले भाषणभन्दा अरू केही गरेको देखिँदैन। व्यापारमा उसले न त एउटा गाई गोठमा काम गरेको छ, न त ऊ इलेक्ट्रिसियन हो, न त ऊ सानो गाडी नै चलाउँछ, केही पनि गर्न आउँदैन। तर यो भनेको चाहिँ व्यावहारिक शिक्षा रहेछ। यो भनेको चाहिँ तपाईँको 4-5 क्लास पढेर आएर पनि यो सिक्न सकियो। यसले चाहिँ तपाईँलाई भोको राखेन, बेरोजगार राखेन, होइन। यो हामीले सिक्दाखेरि चाहिँ हरेक क्षेत्रमा युटिलाइज हुन्छ। त हाम्रो यहाँ 45 विधा, ए, सरी, 35 विधामा रहेछ। 35 विधामा हाम्रो देशमा नभई नहुने, अहिले बाहिर बाहिरबाट, इन्डियाबाट, बङ्गलादेशबाट, कहाँ कहाँबाट मान्छेलेहरू ल्याएर इलेक्ट्रिसियनहरू विभिन्न विधामा गरिरहनु भएको छ हाम्रो देशमा। हामी चाहिँ बेरोजगार भएर खाँडीमा जानु परेको छ। त्यो अवस्थामा चाहिँ यो यस्तो सिप दिनु र लिनुमा हामी समाज र राष्ट्रको लागि नै राम्रो छ। यो पहिलोचोटि नै होला यस्तो चाहिँ सिप हाम्रो देशमा चलनमा आएको, स्टार्ट गरेको। किनकि योभन्दा 20औँ वर्ष अगाडि चाहिँ यो भइदिएको हो भने यस्तो शिक्षा अहिले धेरै विदेशीबाट युवाहरू चाहिँ रोकिन्थे।
बालेनको यो कामलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो, कसरी हेर्नु?
मलाई के भने मैले ठ्याक्कै नाम त थाहा भएन, एउटा सिङ्गापुरमा, एउटा कोरियामा, एउटा चाहिँ तपाईँको मलेसियामा एक एकजना व्यक्तिले गर्दाखेरि चाहिँ ती देश कायापलट भएको। कोरियामा जस्तो कि तपाईँको 60 वर्षको अन्तरालमा हाम्रोबाट गहुँ लगेर खाने देश, हाम्रोबाट चामल लगेर खाने देश, एउटै मान्छेको कारणले चाहिँ त्यो कायापलट अहिले चेन्ज भएको। म कोरिया पनि घुम्न गएको थिएँ, मलाई कोरिया देखेर मलाई त्यो भित्रभित्र चाहिँ एकदम रुन मन लाग्यो। जसरी हाम्रो देशबाट चामल र गहुँ लाने देश त्यस्तो भयो। मैले जोड्न कहाँ चाहेँ भने त्यस्तै बालेनको एउटाको जन्म भएको छ हाम्रो देशमा, त्यस्तो फिल हुन्छ। जसरी ती देशमा एउटा एउटा मान्छेले त्यत्रो चेन्ज ल्याए, हामीलाई पनि अब त्यो आशा छ कि त्यो देशमा जन्मिएका मान्छे हाम्रो देशमा पनि जन्मिएको छ, अब हाम्रो देशमा पनि आमूल परिवर्तन आउँछ। अब पछाडिको भविष्यमा चाहिँ अझ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो देशमा चाहिँ कार्यकारी प्रधानमन्त्रीको ऊ होस् र हामीले सबैलाई बालेनलाई चुन्यौँ भने हाम्रो देश चाहिँ बन्नेमा कुनै पनि शङ्का छैन।
देश बनाउनको लागि बालेनको जन्म भयो भन्न खोजेको।
एकदम एकदम मैले भनिहालेँ नि, अरू देशमा एक एकजनाले गर्दाखेरि केही 20-30 वर्षमा कायापलट चेन्ज भयो अरू देशको, हाम्रो पनि एउटा बालेन जन्मिनु भएको छ, आशा लाग्दो बालेन जन्मिनु भएको छ। हाम्रो देश नि 100मा 100% चेन्ज हुन्छ। उसलाई, उसको भिजनलाई कसैले पनि कल्पना पनि गर्न सक्दैन। उसले कल्पनाभन्दा बाहिरको कुरा चाहिँ गरेर यहाँ फुत फुतको काम गरिरहनु पर्छ। अरूले भाषण मात्रै दिन्छन्। 20औँ वर्ष भाषण दिएर म चाहिँ एउटा कुरा के जोड्न चाहन्छु भने मलाई 10 वर्षमा चाहिँ फर्जी मत हालिएको थियो एउटा पार्टीले, ठुलै भनाउँदो पार्टीले। त्यो फर्जी मत हालेर यो समयसम्म आउँदा मैले 8-10 चोटि चुनावमा भोट हालिसकेँ र मैले सुन्दै आएको चाहिँ हरेक कुराहरू कल्पना, हामी कल्पनामा पनि सोच्न नसक्ने कुराहरू देखाउँछन् तर उनीहरूले गर्दैनन्। तर बालेनले कहिले भनेको सुनिँदैन, तर उसले फुत फुत काम गरेर अगाडि आइरहनु भएको छ। त्यो कारणले चाहिँ
केही छ बालेनलाई भन्नुपर्ने केही छ?
बालेनलाई सर्वप्रथम त एउटा देश परिवर्तनको लागि एउटा गायक होइन, एउटा ऱ्यापर देश परिवर्तनको लागि जसरी चाहिँ उहाँले आफ्नो प्राइभेट सुख शैल त्यागेर चाहिँ आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँ जस्तो अब धेरैजना अगाडि आउनुहुन्छ बालेनलाई एउटा हेरेर मोटिभेट भएर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले छोड्ने होइन, तपाईँको पछाडि जति जनता थिए अहिले त्यसको 5औँ 6औँ गुणा बढी भइसकेका छन्।
र तपाईँलाई हामी सबै जनताको साथ छ, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ जस्तो नेता चाहिँ साँच्चै नेपालमा जन्मिएका थिएनन्, जन्मिने छन् होला, तर कहिले पनि जन्मिएका थिएनन्। त्यसमै हामी गौरवान्वित हुन्छौँ सबैजना।
हस्, thank you.
हस्, धन्यवाद।
नमस्कार दाइ, मेरो नाम अभिषेक सुन्दास हो, म यहाँ ठमेलमा बस्छु।
तपाईँको परिचय दिनु न। कहाँ बस्नु हजुर?
ठमेल। हजुर, यहाँ चाहिँ मोबाइल रिपेयरिङ सिकिरहेको छु मैले, अनि एकदम राम्रो लागिरहेको छ।
के सिक्नुभयो यहाँ अहिले बालेनको कामबाट?
15 दिनमा धेरै चिज सिकिरहेको छु। डिस्प्ले चेन्ज गर्न सिकिसकेँ मैले, अनि पार्टहरू खोलेर क्यामेराहरू निकाल्न, फ्लेक्सहरू निकाल्न, ब्याट्रीहरू निकाल्न सिकिसकेको छु। बालेनले यति गर्नु भनेको पनि ठुलो कुरो हो क्या।
कतिको इफेक्टिभ हो त? पहिला चाहिँ मान्छेहरूले खासै हुँदैन भन्दै थियो होइन, तपाईँहरूले त 11 दिन भयो भन्ने हुन्छ होइन, कति 15 दिन भयो?
15 दिन भयो। हजुर,
15 दिनमा के के सिक्नुभयो?
डिस्प्ले चेन्ज गर्न सिक्यो, अनि चार्जर कनेक्टर गर्न सिक्यो हामीले, अनि त्यसपछि ब्याट्री कसरी निकाल्ने सिक्यो, अनि त्यसपछि क्यामेरा कसरी निकाल्ने, अनि सिपियुको बारेमा सिकाउनु भएको थियो उहाँहरूले।
हजुर, अहिले यहाँनिर आइसकेपछि अब आत्मनिर्भर बन्न सकिन्छ त यो तालिम लिएर?
सकिन्छ।
बालेनले के भन्नु तपाईँलाई?
अब बालेन जस्तै मान्छे 5वटा आयो भने देश चाहिँ बबाल बन्छ।
के के मन पर्यो बालेनले गरेको तपाईँलाई अरू कामहरू?
बालेनले गर्दा सबै मन पऱ्यो, रोजगार दिएको छ बेरोजगारहरूलाई, अब भनौँ न सिप दिएको छ। अब हातमा सिप भयो भने त जहाँ गएर पनि काम गर्नु पाएन हामीले, हो कि होइन? जहाँबाट नि अरूलाई गएर भिख माग्नु परेन हामीले। जस्तो बालेनलाई गएर अब टक्क सिप दिनुभयो उहाँहरूले, अनि हामीले अब काम गर्न खोज्छौँ, काम गर्छौँ।
अहिले तपाईँ जस्ता हामी जस्ता युवाहरू सबै विदेश गइरहेछन् भने तपाईँहरू चाहिँ किन यहीँ आउनु, विदेश किन नगएको?
अब विदेश जाने यस्तो कुरो हो, विदेश त जान मन लागिहाल्छ हामीलाई, किनभने अब यहाँ त्यति छैन नि त। अब फोन बनाइसकेपछि चाहिँ त्यसमा चाहिँ छ पैसा सैसा सबै छ नि त, हो त्यही भएर हामीले यो सिकेको आएको हो।